यदि त्यो सन्दीपले बलात्कार नगरेर सन्दीपसँग नगरेर अथवा काहीँ कतै गएर त्यो फुच्ची मरेको भए जिम्मा कसले लिने? होस्टेल लिने कि नलिने?
हजुर, होस्टेलबाट निक्लिन पाइँदैन।
होइन, होस्टेलको सिस्टम के?
हजुर
होस्टेलले के भन्छ? अभिभावकले बालबच्चालाई लगेर त्यहाँ राख्ने होस्टेलमा, चाहे कलेज पढोस् चाहे स्कुल पढोस्, त्यसपछि अभिभावकको अनुमतिमा चाहिँ नि बालबच्चालाई चाहिँ कहाँ जान दिने नदिने, घर कुन बार पठाउने सिस्टम छ कि छैन?
हजुर हजुर
अनि यहाँ के होस्टेलले दलाल गरेको? यस्तै यस्तै छटौले गर्ने, मन परेपछि यहाँ आइज भन्ने, बोलाउने, कारमा घुम्ने, चिया खाने, क्याफेमा जाने, सबै जाने, कि यस्तै धन्दा खोलेको कि होस्टेलले? होइन भने आफ्नो होस्टेलमा बसेको विद्यार्थी कस्तो छ, त्यसको फ्यामिली कस्तो छ, त्यसको ब्याकग्राउन्ड कस्तो छ, त्यसले कतिखेर निस्किने, कतिखेर भित्र छिर्ने, के खाने के नखाने त्यो होस्टेललाई थाहा छैन।
हजुर।
तपाईँ आफै सामान्य हिसाबले बुझ्नुहोस्। अब हामीले हाम्रा बालबच्चालाई होस्टेल राख्ने कि नराख्ने? होस्टेलमा गएको हाम्रो बालबच्चा सुरक्षित छ कि छैन? अब नै अहिले यो सुन्नु सुन्नु, मैले तपाईँलाई भन्दैछु, यो अहिले नानीको कुरा आयो, मैले अघि भनिहालेँ, यो वेश्यावृत्ति धन्दा चलाएको हो कि यो यथार्थ हो कि के हो त यो?
अब सबै अभिभावकले चाहिँ सोच्न पर्ने बेला आयो।
अहिले त्यो नानीको कुरा आयो, होस्टेल बस्नुहुन्छ, तर त्यस्ता होस्टेल बस्ने धेरै बालबच्चा हुनुहुन्छ, उहाँहरूको जीवनमाथि अब प्रश्न छ। होस्टेल यसै गरी छोडिदिने? ल ठिक छ, अस्ति त सन्दीपसँग गएर एउटा आरोप लाग्यो अरे, सन्दीपसँग सुत्यो अरे, सुते सुते पनि थाहा भएन, त्यो मान्छे मरेको भए कसले जिम्मा लिने? सन्दीपलाई पक्रिँदै हिँड्ने कि त्यो होटलवालालाई खोज्दै हिँड्ने? यहाँ सबभन्दा मेन कुरो यो होस्टेलवालाको हो। हेर्नु तपाईँहरू मिडियाकर्मीहरू के गर्नुहुन्छ, चलेको मान्छे फलानले बोल्छ, चिलानले बोल्छ, कहिलेकाहीँ म कलाकार जयकिशन बोलेको सुन्छु, कहिले को बोलेको सुन्छु, अरूहरू बोल्नुहुन्छ, कतिले व्यक्तिगत कुरा राख्नुहुन्छ टिकटकमा। तपाईँले अहिले मलाई बोलाउनु भयो, तपाईँ त्यो होस्टेलवालासँग जानु पर्थ्यो अहिले। यदि साँच्चीकै त्यहाँ सन्दीपले त्यो फुच्ची लगेको भए, घुमेको भए, त्यो फुच्चीको नाम निशाना खोइ? टिकटकमा जसको पनि फोटो बनाएर हालिदिएछन्, जे पनि गरेका छन्।
चरित्र हत्या हुन्छ भनेर चाहिँ गोप्य राखियो भन्ने कुरा आएको छ नि फेरि किशोरजी,
चरित्र मैले तपाईँलाई भनेको, तपाईँलाई अहिले यहाँ राष्ट्र नेपालमाथि यहाँ बलात्कार भयो, नेपाल र नेपालीको हत्या, यहाँ हत्या, चरित्र हत्या भयो, एउटा स्पोर्टको हत्या भयो यहाँ, बुझ्नु भएन? आज तपाईँको नेपाली स्पोर्टमा काम गर्ने, चाहे फुटबल होस्, चाहे बक्सिङ होस्, चाहे क्रिकेट होस्, थोरै पैसाले सर के कमाइ हुन्छ? यति पैसाले राम्रोसँग दाल भात तरकारी खान पुग्दैन, पसिना बगाएर कुदेको मान्छेहरू जो राष्ट्रको लागि, बुझ्नु भएन, राष्ट्रको लागि देशको लागि, बुझ्नु न अब होइन, उनीहरूको त संरक्षण त कहाँ हो कहाँ हो, यहाँ जसले जे पाए त्यही बोलेको छ, जसले जे पाए त्यही गरेको छ, बुझ्नु भएन?
देशको लागि। हजुर,
अनि यहाँ त के भयो भन्दाखेरि हाम्रो नेपालको त कुनै पनि चिज त बाहिर त आउन दिन
तर क्यानले त निकालि नै सक्यो, निलम्बन गरिसक्यो त सन्दीपजीलाई त, लामिछानेजीलाई।
होइन। अब यो विषयमा पाउनु म त्यो होइन, क्यानको विषयमा म आउँछु। सबभन्दा पहिला त क्यानको विषयमा म तपाईँलाई भनौँ, मैले तपाईँलाई भन्नु खोजेको हामी नेपालीले कुनै पनि राम्रो गर्नै नहुने, हामीले फुटबल पनि राम्रो खेल्न नहुने, क्रिकेट पनि राम्रो खेल्न नहुने, तपाईँले जेसुकै राम्रो काम गर्नुहोस्, गर्न हुँदै नहुने।
हजुर,
आज तपाईँको चाहिँ बालेनले चाहिँ के अरे महानगर बनाउँछु भनेर लाग्दाखेरि लाग्नै नहुने, यहाँ त मारिदिन्छु, गुन्डा पठाइदिन्छु, यो पठाइदिन्छु। हेर्नुहोस् अहिले तपाईँले क्यानको कुरा निकाल्नु नि, क्यान स्वतः बिकेको छ।
एउटा शङ्का परेको छ किशोर सर, एउटा अर्को पनि कुरा आएको छ।
सुन्नु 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 होइन, सुन्नु, तपाईँलाई म भन्छु, शङ्का होइन, छोडिदिनु छोडिदिनु, म तपाईँलाई भन्छु, क्यानको सचिवले एक दिन अगाडिको अन्तर्वार्तामा के भन्नुभएको छ?
हजुर
प्रशासनमा चलेको कुरा रहेछ, चाहिँ के अरे सन्दीपसँग हाम्रो कुरा भएको छ, सन्दीपले म निर्दोष छु, अलि राम्रो खालको वकिल खोजिदिनु होला भनेर भन्नुभएको छ। अहिले हामीले केही कारवाही गर्दैनौँ तत्काल भने होइन, अनि तुरुन्तै फेरि कारवाही गर्छु किन भनेको? के पैसा बिटो पुग्यो कि कसको फोन गयो, पावर गयो, किन तुरुन्त मान्छेले यहाँ किन बोली परिवर्तन गर्दैछ सर? सन्दीपलाई होइन, यो कार्यक्रममा त कसले हेर्नुहुन्छ हेर्नुहुन्न, सन्दीपसँग म डाइरेक्ट कनेक्सनमा छैन। यदि सन्दीपजीलाई वकिल चाहिन्छ भने बिएलए गर्नुभएको सचिव, केन्द्रीय सचिव भएर बस्नुभएको चाहिँ सुभाष बुढाथोकी मेरो पनि केस लड्नुभएको, म सुभाष बुढाथोकीलाई भने सन्दीपको केस लड्नुहोस्, फ्री अफ कस्ट भन्न सक्छु म।
हजुर,
यहाँ राष्ट्रको कुरा आयो क्या सर? हेर्नुहोस्, म त अहिले गाली गर्न होइन, यदि मेरो सन्तानमा मेरो नाता गोतामा काहीँ कतै त्यसरी चाहिँ नि एउटा चाहिँ नि नाम चलेको मान्छेको चाहिँ नि करोडौँ खान्छु, चर्चा पाउँछु भनेर बोलाएर गाडीमा चढेर गएर अनि मलाई रेप भयो भनेर मेरो आफन्त कोही र मेरो चेलीबेटी परेको भए मैले अस्ति नै आगो लाएर मारिदिइसक्थेँ। जे पनि गर्ने यार संस्कार छैन, न नाम थाहा छ, न बाबुआमा अगाडि आएछन्, न त्यो होस्टेलको अगाडि आएको छ, जे पनि गरिदिने यहाँ।
होइन, त्यो त गोप्य राखिएको होला नि त हजुरको प्राइभेसी।
ए बाबा गोप्य राखे, मैले मुद्दा हाल्दा गोप्य हुने चाहिँ सन्दीपलाई गोप्य राख्नु पर्दैन, राष्ट्रको गहना होइन त्यो। आज तपाईँ विदेशमा गएर चाहिँ नेपाल र नेपालीको लागि लडिरहेछ, मुद्दा आएछ त अनि सन्दीपको मात्रै नाम निकालेर यो बजारमा बदनाम गरेको अधिकार कसलाई? पुलिसलाई छ?
हजुर, बदनाम भनेको चाहिँ एउटा चरित्र हत्या भनेको चाहिँ पुरुषको पनि हुन्छ भन्ने तपाईँको कुरा हो।
पुलिसलाई छ होइन। चरित्र हत्या तपाईँ सुन्नुहोस्, मैले भने सन्दीप व्यक्तिगत भएन यहाँ कुरो, राष्ट्रको।
हजुर
विषयमा लडेको मान्छेको कुरा गोप्य राख्नु पर्दैन। अहिले यो साँच्चीकै नियम कानुन भन्यो भने पुलिसलाई कारबाही हुन्छ। जसले राष्ट्रको लागि लड्दैछ खाइ नखाइ, हिजोको दिनमा चाहिँ नि दुःख गरेर चाहिँ नि उहाँ चाहिँ गएर इन्डियामा आइपिएल खेल्ने बेला कति त इन्डियाले तिरस्कार गरेर चाहिँ गेममा म्याचमै हालेन।
नरेन्द्र मोदीले प्रशंसा गरेको मान्छे सन्दीप लामिछाने, हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रशंसा गरेको मान्छे सन्दीप लामिछाने।
हो न यिनीहरूले चाहिँ होइन, मैले भनेको सन्दीप लामिछानेलाई दया मायाले यिनीहरूले गरेका होइनन्, नेपालको नाम राखेको थियो होइन। इन्डिया जस्तो त्यति लगानी गरेको, त्यति स्पोर्ट तपाईँको चाहिँ 1.5 अर्ब मान्छे भएको ठाउँमा ट्यालेन्ट देखाएर गएको एउटा नेपालीको छोरो हो नि त, अनि उसको चाहिँ इज्जत छैन। अहिले सन्दीपको प्रचार प्रसार गरेर बेइज्जत गर्नु भनेको हामी सम्पूर्ण नेपालीको बेइज्जत गर्नु हो। मैले अहिले तपाईँलाई भनिनँ, 90% दिदीबहिनी जो पनि चेलीबेटीहरू हुन्छ उहाँहरूले नै यो अहिलेको यो 10% यो छटौलीहरू यो वेश्यावृत्ति गरेर हिँड्नेहरूलाई चाहिँ कारबाही गर्न पर्यो के। उहाँहरूलाई दिएको होइन संविधानले, तपाईँले महिला अधिकार पाउनुहुन्छ। अर्को कुरा सुन्नुहोस् फेरि, यो संविधान गलत छ। 14-15 वर्षमा यहाँ लठारिएर 5वटा चाहिँ बोयफ्रेन्ड बनाउँदै हिँड्छन्, अनि गएर होटलमा सुत्छन् होइन, अनि फेरि मलाई रेप गर्यो भन्छन्, यो राम्रो भयो।
हजुर।
र अर्को कुरा तपाईँलाई म भनिदिन्छु, लभ गर्ने किन? हेलो भने भएर म के रिचार्ज कार्ड हालिदिनुलाई कि सपिङ गरिदिनुलाई? लभ गरे किन? कि बिहे गर्न कि शारीरिक सम्बन्ध गर्न? के त अर्को? त्यस्तो लभ गर्ने मान्छेले, त्यत्तिकै पक्का हुने मान्छेले चाहिँ के अरे लालिपप खुवाउन आइज भनेर लगायो राति 12 बजी सुत्नु जानलाई। एउटा वयस्क केटाले मलाई पायो भने जतिखेर सुताउँछ भन्ने दिमाग हुँदैन। 17 वर्ष पुगेको मान्छे होस्टेल बसेर पढ्ने मान्छेलाई उसको अभिभावकले के सिकाए, त्यो होस्टेलले के सिकायो? अनि यहाँ ठुलै यहाँ नै दुईटाको कुरा भएन, होटेलै लिँदै भने पनि त्यो हुँदैन।
उहाँले दुईटा रुम लिँदै भन्नुभएको थियो अरे।
तपाईँलाई अहिले मलाई आएर एउटा भर्खरको चाहिँ ल्याएर मलाई तर म एउटा ठाउँमा जाने, दुईवटा होटेलमा चाहिँ दुईवटा कोठा चाहिँ के उसको होस्टेल थिएन। अहिलेको तपाईँको रातिको 10-11 बजेसम्म त आम सर्वसाधारण घरमा अहिले यो गर्मी महिनामा 7-8 बजे साँझ पर्छ, 7 बजे, 6:30 बजे, 9 बजीसम्म त सरदर मान्छेहरूले खाना खाएको हुँदैन। आफ्नो होस्टेलमा बसेको मान्छे नआइपुग्दाखेरि होस्टेल खोज्नु पर्दैन। अनि त्यत्रो नगरकोटसम्म जाँदाखेरि के कुनै घर थिएन? उहाँ त पुग्नुभयो, बसेर खानुभयो, फेरि फर्किनु भयो।
नगरकोट त घुम्न गएको देखियो नि सरसर्ती हेर्दा त किशोर सर, घुम्न गएको, रमाइलो गर्न।
हेर कि तपाईँ घुम्न गएको होइन, मैले तपाईँलाई घुम्न जाने।
नगरकोट त युवा युवतीहरू घुम्न जान्छन्, रमाइलो गर्न जाने ठाउँ हो।
ए सर, ए सर, ए सर, मैले तपाईँलाई भनेको घुम्न जाने भए फ्यामिलीसँग जाने नि त।
तपाईँलाई लाग्दैन, तपाईँलाई यो लाग्दैन कि सन्दीप लामिछानेलाई चाहिँ अहिले जुन घटना जसरी आइरहेको छ यो चाहिँ पहिलेदेखि पूर्व योजनाबद्ध तरिकाले आएको, वा चाहिँ सन्दीप लामिछाने चाहिँ सानै उमेरमा 24-25 वर्षको उमेरमा चाहिँ उनी नेपाली क्रिकेटको कप्तान भएको होइन, केही उहाँभन्दा सिनियर मानिसहरू पनि त्यो रेन्जमा बसिरहेको, उहाँहरूले चाहिँ कप्तान नपाएको र सन्दीप लामिछानेलाई चाहिँ ल्याएर टुपुक्क टिपेर कप्तान बनाउँदाखेरि चाहिँ त्यो व्यक्तिगत रिसिभी भन्दा पनि अझै प्रोफेसनल व्यावसायिक रिसिभीको कारणले गर्दा पनि कोही उहाँकै नजिकको मान्छेले चाहिँ योजनाबद्ध हिसाबले फसाएको हो कि भन्ने चाहिँ त्यो एङ्गलले चाहिँ तपाईँले सोच्नुभएको छ?
होइन, यो त तपाईँ हामीले सोच्नै पर्दैन, सिधा छर्लङ्ग गरिदिनु भएको छ उहाँहरूले। मैले भन्न प्रशासनमा निवेदन जाने, प्रशासनबाट चाहिँ नि तपाईँको चाहिँ न्युज आउने, यो के त?
उहाँ नेपाल आइपुग्नु भएको छैन, बाहिरै हुनुहुन्छ।
उहाँ मैले भनेको एउटा अर्को कुरो, सन्दीपजी कहीँ पनि भाग्नुहुन्न। किन भन्नु तपाईँलाई म भनिदिन्छु, नेपाल राष्ट्रलाई विश्वमा चिनाउँछु भनेर नेपाललाई काँधमा हाल्न हिँडेको मान्छे कहीँ पनि भाग्दैन। ढुक्क हुनुहोस्। मेरो भनाइ मात्र के छ भन्दाखेरि पुलिस प्रशासनमा मुद्दा हाल्ने बित्तिकै तुरुन्त पुलिसले त्यो न्युज दिने चाहिँ किन? करोडको खेल छ यहाँ। कुरा गर्नुहुन्छ तपाईँ, फसाउने कुरा गर्नुहुन्छ, यहाँ कसैलाई कसैले राम्रो काम गर्न दिँदैन। पैसो भए पुग्यो, पैसो भए जे पनि गरिदिने, बुझ्नु भएन?